भयो। माओवादीलाई 3 महिनामै तह लगाउने भन्दै दमन अभियान शुरू गरेको सरकारले फागुन 14 गते गोरखामा 11 वर्षीय विद्यार्थी दिलबहादुर रम्तेलको हत्या गर्यो भने 15 गते रुकुमको मेलगैरीका 6 जना खत्रीबन्धु किसानहरूको हत्या गर्यो। यसरी राज्य नै जनहत्यामा उत्रिएपछि ग्रामीण क्षेत्रमा माओवादी प्रभाव बढ्दै गयो। राजनीतिक लक्ष्य, उद्देश्य र नेता कार्यकर्ता तहमा देखिएको दृढ इच्छा शक्तिसँगै विचार, जनलक्षित नेता, कार्यकर्ता र उनीहरूको क्रान्तिकारी स्पिरिटले जनताले माओवादी विद्रोहलाई परिवर्तनको सम्भाग मान्न थाले। जनताको साथ, समर्थन र सहभागिताले क्रमशः हजारौं कार्यकर्ताहरू उत्पादित भए। जनसेनाको फौज तयार भयो, स्थानीय जनसत्ता कब्जा भयो। त्यसैको बलमा राज्यको दमनका बावजुद माओवादी विद्रोह झाँगिँदै गयो।
नेपालको इतिहासको अध्ययन गर्यौं र एउटा संश्लेषण गर्यौं। अन्तर्राष्ट्रिय परिस्थितिको, विश्वभरिको कम्युनिस्ट आन्दोलनको पनि अध्ययन गर्यौं, एउटा निष्कर्ष निकाल्यौं। नेपाली समाजको यहाँका विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको इतिहास र संस्कृतिको पनि अध्ययन गर्यौं र राष्ट्रिय एकताको एउटा नयाँ सूत्र हामीले निकाल्यौं र जनयुद्ध सुरु गरियो। र 10 वर्षको त्यो महान जनयुद्धले नेपाली समाजमा निकै ठूलो तरंग सहित परिवर्तनको आधारशिला खडा गर्यो। त्यो त्यति सजिलै कसैको लहरमा भएको कुरा होइन। इतिहासको गहिरो अध्ययनबाट वैज्ञानिक निष्कर्ष सहित सबै प्रतिभाहरूलाई केन्द्रित गर्दै अगाडि बढाइएको महान विद्रोह थियो त्यो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले राज्य विस्तारको लागि गरेको लडाईँ भनौं र अहिले जनयुद्धको रूपमा फेरि सामाजिक क्रान्तिको लागि भएको विद्रोहमा सबभन्दा बढी नेपाली जनताले त्याग र बलिदान गर्यो र यो परिवर्तन सम्भव भयो।
माओवादी विद्रोहले खास गरी